So hey guys, good morning, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। म चाहिँ आज कहाँ आइसकेँ, जङ्गलमा। तपाईँले देख्न सक्नुहुन्छ अहिले लगभग 12 बजेर ए होइन 11 बजेर 30 मिनट, लगभग 11:30 भयो। यहाँ जङ्गलमा आएको थिएँ, एकदम इमर्जेन्सी लगाएर यहाँ छिरेँ, भिडियो बनाउनलाई फुर्सद थियो। यहाँबाट चाहिँ एकदम दामीको भ्यू देखिन्छ गाइस। यतातिर रिसोर्टहरू छ मासतिर होइन, यता तलतिर गाउँहरू भयो। यो तल यतापट्टिको गाउँको नाम भयो हलेदे, यतापट्टिको चाहिँ अलि थाहा भएन मलाई। यतातिरको माथिको कार्तिके भयो। लगभग अहिले यो चाहिँ नयाँ प्रोजेक्ट के हो यो है, तारको तामाकोसी हाइड्रोको चाहिँ यहाँतिर तार छ यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही हो गाइज, म चाहिँ आज विशेष कामले यता झर्नुपर्ने अवस्था आयो क्या। किनभनेदेखि यो ठाउँमा मेरो वडा कार्यालय छ। यो चाहिँ म अलिकति काम भएको कारणले यहाँ आउनुपर्ने भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ टक्क खैरे दाईहरू अफरोड हान्दैछ। हेलो, ए म इग्नोर गरिदिएँ यार, देखेन म चाहिँ। यस्तै छ गाइज, यहाँतिर चाहिँ यस्तो दाईहरू आइरहेको छन्। मलाई चाहिँ डर लाग्छ, बाइकै चलाउन त डर लाग्छ, साइकल चलाउँदाखेरि त अब के भन्नु, बाइक चलाउँदाखेरि यहाँ खुट्टो सुट्टो गइसकेको छ। लगाइ चाहिँ नि हो, अलिकति यहाँ वडा कार्यालयमा काम छ, यो कामसाम सकाएर म फर्किनु पर्ने हुन्छ। तपाईँहरूलाई म बिचमा भेट्ने नै छु। त्यहाँ चाहिँ एउटा गुम्बा टल्किरहेको छ त्यहाँ हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ गुम्बा भयो, टक्क त्यो एउटा गुम्बा हो है गाइस। जे होस्, नगरकोट ठाउँ हरेक चिज छ क्या यसमा, हरेक चिज छ क्या। तपाईँहरूले जडीबुटीदेखिबाट भयो होइन, गुम्बा मन्दिर हरेक चिज देख्न पाउनुहुन्छ कि तपाईँहरू नगरकोट आउनुभयो भनेदेखि चाहिँ हरेक चिज देख्न पाउनुहुन्छ। तपाईँले माथि गएर सनसेट हेर्न पाउनुभयो, सनराइज हेर्न पाउनुभयो, अनि काठमाडौँ भ्याली हेर्न पाउनुभयो, भक्तपुर भ्याली हेर्न पाउनुभयो, सबै हेर्न पाउनुहुन्छ कि। यतापट्टि गाउँ हेर्न पाउनुभयो, यतापट्टिको यो गाउँ हल्का अब हल्का खुल्ला हुन्छ नि, त्यो बेला चाहिँ तपाईँहरूले बवाल तरिकाले पाहाडै पाहाड देख्न सक्नुहुन्छ। लगभग सैलुङ गएको भन्दा नि बवाल मजा आउने खालको भ्यू देख्न सकिन्छ गाइज यहाँबाट चाहिँ है। तपाईँहरूले फुर्सद छ भने एकचोटि आएर घुमिदिन सक्नुहुन्छ, यतातिर घुम्न सक्नुहुन्छ गाइज। मैले काफल देखिसकेँ यहाँ बोल्दा बोल्दै होइन, तपाईँहरूलाई म टिपेर खुवाउने पनि कोसिस गर्छु तपाईँहरूलाई होइन, म आफै खान्छु खान्छु, तर त्यहाँ ऊ दुईवटा बोटमा चाहिँ टलक्क टल्केर बसिरहेको छ। तर अलिकति ढिला ढिला पनि भइरहेको छु म, जानुपर्ने हुन्छ काफल टिप्नको लागि। भिरै छ कि के हो यार, यस्तो छासी फालेर जानुपर्छ गाइज, गाह्रो छ यार गाउँमा बस्नुलाई नै। राम राम। ल हेर्नुहोस् गाइज, यसरी बोटमै काफल पाइन्छ। ल हेर्नु टक्क, म चाहिँ एउटा चाहिँ खान्छु, धेरै खाँदिनँ। चुइगम हालेछु, चुइगम फाल्नु हुँदैन क्या, काफल खाएर सकिन्छ, चुइगम कति बेरसम्म बस्छ है। ल त यो चाहिँ अरू मान्छेहरूलाई देखिहाल्यो हेर्नु। पाकेको फलहरू चाहिँ देखाए बेला छोड्यो भने आँखा फुट्छ अरे हो गाइस, आँखा फुट्छ अरे। त्यो भएर चाहिँ मैले चाहिँ खाइदिइहालेँ। बोटहरू चाहिँ सकेसम्म भाँच्नु भएन, अब भेट्नु भएन भनेदेखि त हेर्नु यस्तो रातो रातो भएर फल्छ क्या हो। ल त गाइस त्यही नै हो, खाएँ। अब यहाँ मेरो अलिकति काम छ, कामसाम सकाएर म फेरि तपाईँहरूलाई भेट्ने नै छु। त्यही हो, रमणीय ठाउँ छ गाइस यो चाहिँ। म चाहिँ लगभग गाउँको बिचमा आइसकेँ। यहाँ तपाईँले एकदम बवाल सेतो भैँसी देखाउनु गइरहेको छु, ए कालो, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भैँसी, यसलाई चाहिँ भैँसी भन्छ है, भैँसी भन्छ साथीभाइहरू यसलाई है। तपाईँहरूलाई यदि थाहा छैन यो भैँसी भन्ने कुरा चाहिँ यो थाहा छैन भनेदेखि चाहिँ तपाईँहरूले म बेठा आएर सोध्न सक्नुहुन्छ, मलाई पर्सनल क्वेसन गर्न पनि सक्नुहुन्छ। नागी टिक्ला भाइ छुरी नागी गाते, ओहो गर्मी भएर हेर्नु त गाइस कस्तो भित्तामा गएर फ्या फ्या भएर बसिरहेको छ। छुरी आऊ न हौ, छुरी हौ, छुरी हौ। यो त स्याल हो यार, यो त कुकुर होइन जस्तो लाग्यो यार, हेर्नु त मुखै स्याल जस्तो यार यो त। नागी छुरी हौ, आउँदैन गाइस, यो त लखतरान परेको छ है, लखतरान परेको छ यार। ल त यही हो वडा कार्यालय। टक्कै यहाँ अब मेरो कामसाम भ्याइसक्यो, यहाँबाट चाहिँ अब निस्किनु पर्ने हुन्छ। घाम भइसक्यो गाइस, 12 बजे ठ्याक्कै। अब यहाँबाट सिधै एकचोटि नगरकोट जानुपर्ने छ फेरि। भ्याइ नभ्याइसक्यो, हेर्नु न कस्तो भ्याइ नभ्याइछ।
नगरकोट गएर अनि त्यहाँ हल्का काम छ, त्यो काम सकाएर अनि चाहिँ काठमाडौँतिर फर्किनु पर्ने हुन्छ। उयो देखिरहेको गाउँको नाम चाहिँ हलेदे हो है गाइज। त्यो चाहिँ कात्तिकबाट तलतिर सिधा झरेर जानु भने हलेदे जानुहुन्छ। त्यहाँबाट चाहिँ यो बाटोबाट सिधै तलतिर जाँदाखेरि सिपाघाट पुग्नुहुन्छ। सिपाघाट भइसकेपछि मेलम्ची है, हरेक ठाउँमा जोडिने बाटो चाहिँ यही हो। भोलि पर्सि हाम्रो राजमार्ग एउटा बन्छ गाइज, यहाँबाट ढुक्क हो। भोलि पर्सि केही न कति केही वर्ष पछाडि अलिकति विकासको केही क्षण लक्षणहरू देखिरहेको छ यतातिर होइन। टक्क यो बाटो, यो देखिरहेको यो सिधा बाटो चाहिँ ठुलो बाटो हो, हाइवे बाटो हो होइन। यहाँ चाहिँ अब पिच हुँदैछ, यो भइहाल्यो भनेदेखि चाहिँ बवाल हुनेवाला छ। अनि यहाँबाट चाहिँ सजिलो हुन्छ कि हामीलाई। अनि टक्क त्यहाँबाट होइन, यो त अब हाम्रो त यस्तो छ है, घर जाने बाटो यो चाहिँ कच्ची रोड भयो, यो पनि हुन्छ नि त। त्यो भइसकेपछि यो हुन्छ नि त, मूल बाटो पहिला भइसकेपछि अर्को सहायकहरू त बिस्तारै हुने हो। ठिक छ, जे भयो नि टक्क यस्तो किसिमको छ। अहिले चाहिँ हुस्सु लगाएर राम्रो देखाएको छैन क्या खासै। यो चाहिँ अहिले म छु ठ्याक्कै यता भयो कात्तिके, यो अगाडि देखिराख्नु भएको छ कात्तिके। यहाँबाट तलतिर हलेदे, यताबाट गयो भनेदेखि बालुवापाटी देउपुर रानीवन छिर्ने बाटो यो भयो। म छु अहिले यहाँ। यो ठाउँमा चाहिँ तपाईँहरूले याद गर्नु हो, देख्न सक्नुहुन्छ, तपाईँहरूलाई थाहा पनि होला। यहाँबाट यस्तो भ्यू देखिन्छ। यो ठाउँको चाहिँ हल्का कम्प्लेन छ है। ल त भर्खर त्यहाँबाट एउटा गाडी गयो होइन गाइस। म चाहिँ मण्डन देउपुरको अब ठुला पोस्टमा भएको मान्छेहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने, यहाँनिर चाहिँ यो होटलको त छ होइन, होटलको त छ यहाँनिर बोर्ड। अब तपाईँहरूलाई म देखाउँछु। खासमा कुरा के भयो भन्दाखेरि मलाई आज यही ठाउँमा म यहाँबाट दुईचोटि ओहोरदोहोर गर्दाखेरि मलाई यहाँ तिनवटा गाडीले सोधिसक्यो कि यहाँबाट सिपाघाट निस्किने कताबाट हो। यो दुईवटा बाटोले कन्फ्युज गरिराखेको छ, हेर्नु है, यो दुईवटा बाटोले चाहिँ कन्फ्युज गरिराखेको छ। यहाँ चाहिँ थोरै लगानीमा यहाँनिर एउटा चाहिँ बोर्ड राख्दै भएदेखि चाहिँ धेरै राम्रो हुन्छ है। यो एउटा बोर्ड चाहिँ यहाँ राखिदिनु पर्ने छ है, यो चाहिँ बुझ्नु होला तपाईँहरूले नि। के छ तपाईँहरूको नि ध्यान जाओस्। यो ठाउँमा चाहिँ मान्छेहरू अलमल्ल भएर उताबाट एउटा गाडी फर्क्यो होइन, कोही मान्छे यहीँबाट फर्केर माथितिर गयो, कन्फ्युज भयो, यहीँबाट माथितिर फर्केर गयो मान्छेहरू होइन। कुनै पनि बिजनेस गर्ने मान्छेहरू, कुनै पनि व्यापारीहरू होइन, नर्मल सर्वसाधारणहरू आउने बेला चाहिँ यो बाटो चाहिँ बुझियोस्, चिनियोस्, यो बाटोबाट कुन पुग्छ थाहा छ, तर एरिया बताइदिनुहोस्, यो ठाउँबाट यो ठाउँ पुग्छ, यो तलतिर झर्ने बाटोबाट सिपाघाट पुग्छ भन्ने एउटा बोर्ड चाहिँ यहाँनिर राख्नु पर्यो। यो चाहिँ हुनु पर्यो है। यहाँ चाहिँ अब मान्छेले दुःख पाउनु भएन, जे होस् जनताले दुःख पाउनु भएन, फर्किनु परेन कि यहाँबाट मान्छेहरू नपरोस्, बुझ्नुभयो नि। यहाँबाट मान्छे चाहिँ फर्केर माथितिर जानु नपरोस्। यहाँ चाहिँ एउटा बोर्डको आवश्यकता छ, तपाईँहरूको पनि ध्यान जाओस्। सबैजनाले सेयर गरिदिनु होला यो कुरा चाहिँ हाम्रो मण्डन देउपुर नगरपालिकासम्म पुगोस्। अब नगरपालिकाले त गर्ने होला होइन, त्यो खासै अब त्यस्तो ठुलो त मलाई थाहा छैन, तर मैले चाहिँ मानवताको हिसाबले मैले बुझेअनुसार मैले तिनजनालाई भनिदिएँ, त्यही हिसाबले मैले भनेको गाइज है। ल यो चाहिँ सक्दो सेयर गरेर काभ्रे मण्डन देउपुर नगरपालिकासम्म यो कुरा चाहिँ पुऱ्याइदिनु पर्ने हुन्छ। यहाँ चाहिँ एउटा बोर्ड तयार छ, यहाँ मात्र होइन तर धेरै ठाउँमा यस्तो छ है। अब त ठुल्ठुलो बाटोहरू भइसकेको छ नि त, मान्छेहरू नि अब गुगल म्याप यता त्यता भन्दाखेरि त अब नर्मल मान्छेहरू गाउँमा छिर्दाखेरि त यसो सानोतिनो एउटा नक्सा भइदियो भनेदेखि त अलिकति सहज हुन्छ भन्ने कुरा मात्रै हो है। ल त गाइज त्यही नै हो, यो कुरा चाहिँ पुगोस् माथिको मान्छेहरूसम्म। यहाँ मात्र होइन धेरै ठाउँमा यस्तो छ, धेरै ठाउँमा यस्तो छ। जति सक्दो देख्ने मान्छेहरूले कमेन्ट गरौँ है, यो ठाउँमा छ भनेर सबैजना मिलेर नगरपालिकासम्म यो कुरा चाहिँ पुऱ्याइदिउँ है त। ल त साथीभाइहरू, हाम्रो यहाँ सरलाई हामीले भेटिसक्यौँ। म नगरकोटमा छु अहिले। यो चाहिँ नगरकोटको कुन ठाउँ हो दाइ? यो क्याफेको नाम भनिदिनु त, यसो नाम भनिदिनु। नाम छैन गाई, जुन क्याफेकोमा नाम छैन त्यो चाहिँ दाइको हो।
लोकल क्याफे,
यहाँ आउनु सक्नुहुन्छ तपाईँहरूले, नाम देख्नु भएन भने चाहिँ यहाँ छिरिहाल्नु। बाहिरतिर अलिअलि बोर्ड सोर्ड देखिन्छ कहाँ छिर्ने हो। ल गाइज, हामी चाहिँ सादा भेजिटेरियन चिया खाएर चाहिँ यसो बसेछौँ। यहाँबाट चाहिँ म अब कति बजे फर्किन्छु के गर्छु त्यो पछि भन्छु, अहिले चाहिँ भन्दिनँ। अब कति बेर हुन्छ थाहै छैन। अब छोरा मान्छे हिँडिसकेपछि भर पनि हुँदैन, कहाँ गएर रोकिन्छ कहाँ गएर के हुन्छ, त्यो भएको कारणले अलिक पछाडि पछाडि भन्छु। फेरि धेरै चाँडो भएन, हिजो अस्तिको जस्तो फेरि खुट्टो आदि यहाँ कम्मरदेखिबाट तलसम्म हाड जोड्ने दुखा रोग लागेछ।
पत्ताएन मलाई नि, पत्ताएन
होइन होला हो भने यहाँ कम यहाँ तैँले देखा भएदेखि त मर्छस्, यहाँ मेरो त यहाँ गइछ भने खुट्टो यहाँ लथारी छ भने त देखाइदिन्छु भने म।
बाटो छोडेर गएछ अनि
कहाँ बाटो छोडेर हिँड्यो भने म त सिधै लगाएर साना यहाँ घाउ त लुतो आए जस्तो भएछ।
ल त गाइस त्यही नै हो। अब यहाँ एकछिन बसेर र टक्क हामी एकछिनमा निस्किनु पर्ने हुन्छ।
जय नेपाल,
उसले जय नेपाल हानिसक्यो, बालेनको फेरि कट्टर फ्यान हो कि के हो, पार्टीगत कुरा मसँग गर्ने होइन। ल त गाइस अहिलेलाई चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ,
जय नेपाल, बालेन सरकार।
होइन होला
ल अब पर्सि पनि आउँछ है, दामी खालको दामी दामी ड्रप हुन्छ हाम्रो।
गाइज। अब हाम्रो खतरा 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 प्लान भइरहेछ है, खतरा प्लान बनिरहेछ। अब त्यो चाहिँ तपाईँहरूलाई म अहिले भन्दिनँ कहाँ जान्छु के गर्छु भनेर, तर त्यो दिन चाहिँ बवाल हुनेवाला छ।
हाम्रो दामी ड्रप हुन्छ।
जे होस् चाँडै आउँदैछ, अहिले होइन अलिकति चाँडै आउँदैछ, अहिले ठ्याक्कै चाहिँ होइन, अलिकति चाँडै आउँदैछ। त्यो दिन चाहिँ बवाल हुनेवाला छ, तपाईँहरूलाई म देखाउने नै छु। 1 घन्टाको भिडियो हुन्छ, प्रिपेयर भएर बस्नु होला, फुर्सद निकालेर बस्नु होला। 14 गते 15 गते भिडियो आउँछ, तपाईँले हेर्नुपर्ने हुन्छ है त। 1 घन्टाको भिडियो आउँछ, त्यही 1 घन्टा त हान्नै पर्ने हुन्छ, कति ठाउँमा घुम्न गइन्छ। ल त साथीभाइहरू, नगरकोट होटेल, यहाँ चाहिँ हाम्रो दोस्तको होटेल हो। टक्क तपाईँहरूले आउन सक्नुहुन्छ यो ठाउँमा। हेर्नु त यहाँ कुची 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 कस्तो राम्रो छ हेर्नु न, स्याल पालेको छ हौ। स्याल, यसलाई चाहिँ स्याल भन्छ है, कुकुर होइन यो स्याल हो। यसले कौवालाई दाउ गरिरहेको छ, मलाई लडाउनु लागेको जस्तो। देख्न सक्नुहुन्छ तपाईँहरूले। बास चक्क राजा बस्ने दरबार जस्तो छ गाइज, तपाईँहरूले आउन सक्नुहुन्छ। यहाँ चाहिँ नगरकोट नालदुम भिलेज रिसोर्ट यो चाहिँ नाम हो, तपाईँहरूले आउन सक्नुहुन्छ। रमाइलो छ जे होस्। यहाँबाट तपाईँहरूले यतापट्टिको भ्यू देख्न सक्नुभयो, यस्तो किसिमको देखिन्छ, तर आँखाले देखाएर क्यामेरामा देखाएर अलिकति डिफ्रेन्ट हुन्छ है। यतापट्टिबाट यो भ्यू, यहाँबाट चाहिँ 360 भ्यू देखिन्छ गाइस। 360 त अलिक नभनौँ, लगभग 340 चाहिँ देखिन्छ। यतापट्टि 10% चाहिँ अलिक देखिँदैन, नत्र अरू चाहिँ यतातिर चाहिँ यस्तो पुरै सर्लक्क यति पुरै देखिन्छ, यस्तो किसिमको छ। ल फुर्सद भयो भने तपाईँहरू आउन सक्नुहुन्छ, कन्ट्याक्ट गर्नु होला, डिस्क्रिप्सनमा नम्बर हालिदिन्छु, फोन गरेर आउन सक्नुहुन्छ तपाईँहरू है त। ल हेर्नु न, यो चाहिँ मलाई एकदम मनपर्ने चिज हो क्या फेरि। कुची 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 नाम चाहिँ के हो थाहा छैन गाइज। यहाँ हेर्नु त यसको किर्ना लगाएर बसिरहेको छ, किर्ना लगाएछ किर्ना, खतरा छ जे होस् यार, बवाल छ। यो चाहिँ माने ओम माने पेमेम, यही चिज हो। त्यहाँ बस्नलाई छ टक्क, त्यहाँ रुखको भित्र बस्नु मिल्यो छारीमा। यो हल रुम भयो, अनि यतातिर रुमहरू छ, टक्क यतातिर रुमहरू छ, तपाईँहरू आउनु सक्नुहुन्छ। कस्तो आराम लिएको त हेर्नु नि ल, आम्मामा आनन्दले बसेछ। ओए बादल बादल हेर्नु गाइज, यस्तो चिज देख्नु पाइन्छ यहाँबाट चाहिँ। बादल हेर्नु त्यहाँ
ओए
वान पिस रहेछ नि त त्यहाँ त।
ओए ओए मैले नदेखाए।
यहाँबाट हेर्न, यहाँबाट हेर्न, त्यहाँ माथि बास कस्तो दामी देखेको त यार।
चुम्मा छ चुम्मा।
ल त गाइस तपाईँहरूलाई चाहिँ हाम्रो यहाँको होटेलको रुमहरू देखाउँछु कस्तो कस्तो खालको छ। ल रुम टुर हनाउ त एक लट सम्झे। अन्डरग्राउन्ड हुँदै निस्किनु पर्ने हुन्छ यहाँ चाहिँ, टक्क यस्तो खालको छ। हाम्रो सम्झीले रुम देखाउन लागिराख्नु भएको छ यता, कस्तो किसिमको छ भन्दाखेरि ओए दामी छ त यार। ल डबल बेडको खाट, डबल बेडको पलङमाथि दुईटा सिरानी। आमा, यहाँ पनि यस्तो किसिमको छ। ओ यो चाहिँ ग्रुपको लागि हो, यो चाहिँ ग्रुपको लागि भयो। ग्रुपमा त अनि चेयर टक्क दुईवटा छ यतातिर है, दुईवटा चेयर भयो, तपाईँले देख्न सक्नुहुन्छ। यता एकजना सुत्यो, दुईजना माथि सुत्यो। यस्तो छ प्रिन्ट चाहिँ टक्क यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। फेरि चाइनिज हो कि के हो यो, हो चाइनिज ड्रागन हो कि के हो यार, थाहा त्यति धेरै चाहिँ थाहा छैन।
ड्रागन
बास होटेल साहब चाहिँ यस्तो छ। अब यहाँ बाथरुम देखाउँछु तपाईँहरूलाई म। यहाँ भयो तपाईँहरूको विसर्जन गर्ने ठाउँ, यता टक्क सिङ भयो, एकदम नर्मल तरिकाको, त्यस्तो धेरै पनि छैन। तपाईँहरूले एकदम चिल हान्नलाई एकदम दामी खालको छ।
चिल हान्नलाई दामी
यहाँबाट टक्क बाहिर निस्किनु पनि पायो चट्ट। यसरी बाहिर निस्किँदाखेरि यहाँ अलिकति राजा बसे जस्तो फिल पनि आउँछ। हेर्नु न तपाईँहरू टक्क यहाँ कुर्सीहरू छ है यता बस्नुलाई, घुम्नुपर्ने हुन्छ। तपाईँलाई म डिस्क्रिप्सनमा चाहिँ यहाँ नम्बर राखिदिन्छु, त्यहाँ नम्बरबाट हेरेर तपाईँले कल गर्न सक्नुहुन्छ है। ल त गाइस त्यही नै हो, रुम चाहिँ यही हो हाम्रो, अरू अरू पनि छ।
सेम
ए सेम हो यो, ल लगभग यो पनि सेम हो, तर यसमा चाहिँ प्रिन्ट सिन्ट छैन। यो चाहिँ मक्खन तरिकाको छ है, हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ। आम्मा यो चाहिँ नाइस लाग्यो त मलाई यार। ल त गाइस यहाँ भयो टक्क, यहाँ पनि अर्कै खालको प्रिन्ट छ टक्क, यहाँ मिरर यता टक्क, यहाँ चाहिँ अब तपाईँको आफ्नो मान्छेहरू कोही आउँदै हुनुहुन्छ भने टक्क यता बसेर चट्ट मेकअप गराउनुलाई कि अब चट्ट हो, टक्क यहाँ बस्यो भने तपाईँ यता बसेर मेकअप गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले है। टक्क यहाँ बसेर हेरौँ, कम्फर्टेबल छ गाइस, जे होस् मजा आउने नै छ। अगाडि चाहिँ यस्तो छ है, मिरर ठुलो छ है। ल त त्यही नै हो। बाथरुम खोइ विसर्जन।
मूत्र विसर्जित।
ल यो पनि त्यस्तै हो, सेम सेम नै हो गाइस, त्यस्तै हो। त्यहाँ नुहाउनुलाई त्यता भयो, यता लुगा झुन्डाउनु भयो, यता पनि लुगै झुन्डाउनु भयो। त्यही त होला नि, हामीलाई थाहै छैन यार। होटेल त्यस्तो महँगा महँगा होटेलतिर बसेको छैन यार म त, तनाव भएर। ल त गाइस त्यही नै हो, दामी छ जे होस्, यो चाहिँ मलाई दामी लाग्यो, यो झन् अर्को दामी लाग्यो। ल त ठिक छ। ल त सम्धीले चाहिँ भाँडा हान्दैछन् है, टक्क खानासाना खाइयो, सम्धीले भाँडा हान्दैछन्, पाहुना पालेछन् मलाई। आज त पाहुना पालेछन् है, अब त्यहाँ अरू गहिरिएर गम्भीर कुरा नगरौँ, पाहुना पालेछन् आज। टक्क हेर्नु न कस्तो मजाले हानिन्छ, मैले भन्दा खतरा हानिन्छ नि यार सम्धीले। आम्मा भाइ चलपल हो नि फेरि, नगरकोटको चल्दो बल्दो केटा हो फेरि, यही एउटा हो फेरि, अरू छैन कोही पनि है। किचनभित्र छिरेँ म, यो चाहिँ छिर्न अलिकति मनाइ छ है, तपाईँहरूलाई चाहिँ मनाइ छ, मलाई चाहिँ मनाइ छैन, किनकि कुक मै हो यहाँको होइन, कि के हो यहाँको कुक चाहिँ मै हो गाइस। जहिले म आएँ तहिले म खाना बनाएर खान्छु। अब अरू मैले के भन्न चाहेँ भने त्यही नै हो, जिन्दगी घाम छाया, जिन्दगी भने काल कुर्ने बाटो हो, कहिले कहाँ कहिले कहाँ हुन्छ है। त्यो भएको कारणले चाहिँ अब हामी कहिले कहाँ जानुपर्ने हुन्छ, कहिले कहाँ जानुपर्ने हुन्छ। छोरा मान्छे भइसकेपछि छोरी मान्छे नै जानुपर्छ, छोरा मान्छे चाहिँ एउटा भन्ने भनाइ भनौँ न, त्यही हो। अब कहिले के हुन्छ कहिले के हुन्छ, तनाव हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, घाम हुन्छ, पानी हुन्छ, भूकम्प आउँछ, कोरोना आउँछ, जेनजी आउँछन्, यस्तै छ कि जिन्दगी है, बालेन आउँछन्। अब यस्तै छ गाई जिन्दगी, अब के गर्नु, कसलाई जे गर्नु मन लाग्छ त्यही गर्छन् है। त्यही भएर लाइफमा सिरियस चाहिँ कहिले पनि नहुनु होला, फेरि बेवारिसे भएर पनि नहिँड्नु होला, त्यही भन्न चाहेँ मैले तपाईँहरूलाई। यसले चाहिँ हान्छ क्या फेरि स्पाइसी, यसले हान्छ गाइस। बास कहाँबाट सिक्यो सम्धीले? उसले त गाइस डक्टर पनि गर्छ कहिलेकाहीँ त, डक्टर पनि हो कहिलेकाहीँ, डक्टर पनि हो सम्धि है फेरि।
के के चाहिन्छ है सबै प्रोफेसनमा फेरि।
उसले डक्टर पनि गर्छ, कहिलेकाहीँ पुलिस पनि बन्छ, कहिलेकाहीँ ट्र्याक्टर ड्राइभर पनि बन्छ, कहिलेकाहीँ ट्राफिक पनि बन्छ। यस्तो खालको मान्छे हो यो है। र त्यही हो गाइस, सम्धीले एप्रोन स्याप्रोन हालेर मस्त काम हान्दैछन्। अब आजलाई यो यही एउटा लास्ट होइन ल त गाइस, अब लास्ट यही हो। अब टक्क भिडियो सिडियो एडिट गर्नुपर्ने हुन्छ, अब खानासाना खाइहाल्यो। हेर्नु न कुकर पनि कत्रो छ त आम्मा। ओ मेरो बिहेमा यही लिएर हिँड है, है मेरो बिहेमा चाहिँ यसमा उयो राजमा पकाउने कि, राजमा कि म त खसी ससी नकाट्ने गाइस, मेरो बिहेमा त पैसा धेरै खर्च हुन्छ है। राजमा साजमा पकाइदिने कि है, राजमा पनिर भेजिटेरियन के टक्क। हामी त बाहुनको छोरा पऱ्यो नि त होइन, खसी ससी नखाने कि, बाहुनको छोराले कहाँ खान्छ खसी? तामाङ सामाङ आयो भने भामला कोला मासु सासु खाँदैन भनिदियो, सकियो।
जनाइ कानमा लाउनुपर्छ,
जनै कानमा लाउनुपर्छ। कम तनाव छ हामीलाई यहाँ, भ्याइ नभ्याइ छ गाइस, समस्या छ। तर रातिको माहौल चाहिँ अहिले यहाँ अलिकति सन्नाटा छाइरहेको छ है। अलिकति भाइब बनाउनु पऱ्यो यो ठाउँमा चाहिँ, अलिकति जगेर्ना गर्नु पऱ्यो, नगरकोट सबैजना आउनु पर्ने हुन्छ। मैले चाहिँ यही भन्न चाहेँ। ल त गाइस त्यही नै हो, आजलाई चाहिँ मैले भिडियो यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। के कस्तो भइरहेछ भिडियो, राम्रो भइरहेछ नराम्रो भइरहेछ, के खालको बनाउँदाखेरि ठिक होला, कस्तो गर्दाखेरि ठिक होला, के के च्यालेन्ज गर्नुपर्ने छ मैले तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ है त गाइस। ल त्यही नै हो, आजलाई चाहिँ मैले यहीँ बिदा मागेँ। हस् त, नमस्ते, बाई बाई। सो गाइस तपाईँहरूलाई चाहिँ हामीले चाहिँ एउटा च्यालेन्ज दिनु लाग्यो होइन, तपाईँहरूले होइन, हामीले चाहिँ तपाईँहरूलाई च्यालेन्ज दिन्छु। के च्यालेन्ज भन्दाखेरि अब हामी चाहिँ एउटा डान्स हान्छु, त्यो डान्स चाहिँ कुन गीतको हो तपाईँहरूले गेस हान्नुपर्ने हुन्छ अनि कमेन्ट गर्नुपर्ने हुन्छ है त। ल सुरु गर।
त्यो होइन। ल त गाइज, गीत चाहिँ कुन चाहिँ हो तपाईँहरूले गेस हान्नुपर्ने हुन्छ है त। ल